मैले राजासँग जहिले पनि के खोज्छु भन्दाखेरि गार्जेनसिप निभाइदिनुहोस्, गार्जेनसिप निभाइदिनुहोस् भनेर। त्यो मैले स्वाभाविक हो आक्रोश बोक्नु। तर तपाईँले मलाई राजनीतिकमा चाहिँ तपाईँको यत्रो फलोवर छ, यो छ भनिराख्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने म प्रजातन्त्रको लागि पनि लडेको, गणतन्त्रको लागि त मैले प्रचण्डज्यूलाई साथ दिँदाखेरि 6 महिना सैनिक हिरासतै बसेको मान्छे हो। र त्यतिखेर गणतन्त्र ल्याउनु, राज संस्था फ्याँक्नु हाम्रो धर्म थियो, धर्म जस्तो लाग्थ्यो, मैले गरेँ। पछाडि गएर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र तपाईँको पुष्पकमल दाहाल प्रचण्ड त्यतिखेर नेकपा माओवादीका अध्यक्ष दुइटैलाई लगेर मेरो घरमा भोजन गराउँदाखेरि मासी भनेर सबैभन्दा कान्तिपुरले चाहिँ यत्र यत्र हाइलाइट गर्यो। त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ, सायद तपाईँहरूले पनि भन्नुहोला समाचारमा विवादित भनेर, यो भनेर, त्यो भनेर सबै कुरा। तर मैले यो सबै कुरा दुईटा नेतालाई पनि मिलाएँ, राजादेखि सबैसँग मैले भेटेँ, नेपालका नेताहरू गिरिजाप्रसाद कोइरालादेखि लिएर केपी शर्मा ओली, प्रचण्डदेखि लिएर तपाईँको सुशील कोइरालादेखि लिएर सबै, गगन थापादेखि लिएर सबैको मैले सङ्गत गरिसकेपछि एउटै निष्कर्षमा म के पुगेँ भने, मैले अघि तपाईँलाई भने 2021 सालमा मेरो हजुरबुवाले सिनेमा हल बनाएको थियो झापामा। मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल बनाउने ठुल्ठुला धानका मिल बनाएर त्यतिखेर मेरो हजुरबुवाले चामल इन्डियामा बेच्नुहुन्थ्यो, मलाई थाहा छ। म 28 सालमा जन्मिएको, मलाई मेरो बुवाले भन्नुहुन्थ्यो, मेरो 28 सालमा मेरो हजुरबुवालाई भाला रोपेर मारियो। कुरा बुझ्नुभयो नि? भनेपछि त्यतिखेर नेपाली उद्योगपतिलाई मारेर नेताहरू आएर केही तस्करहरूसँग पार्टनरसिप गरे। मेरो लडाइँ त्यहाँ हो। 52 सालमा माओवादीले जनयुद्ध हतियार उठाउँदै गर्दा के गर्यो भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर चाहिँ आवाज उठायो र ऊ सत्तामा पुग्यो। तर उसले पनि सर्वहारा वर्ग भुइँ मान्छेलाई त्यहीँ छोड्यो। र मैले सबैजनासँग अनुनय विनय के गरेँ भने मलाई त्यतिखेर एउटा मैले मेची अञ्चलमा मेडिकल कलेज बनाएको थिएँ। त्यो मेडिकल कलेज बनाउनु मेरो गल्ती थियो, मेरो पाप थियो, मेरो अपराध थियो, मलाई थाहा छैन। तर मलाई त्यतिखेर भयभरका मिडिया, कान्तिपुरका नारायण वाग्लेदेखि कान्तिपुर, अन्नपूर्ण, सेतो पार्टी, रातो पार्टी, अनलाइन, यी भयभरका एलिट वर्गका व्यक्तिहरू, मानौँ यो चाहिँ संसारमा योभन्दा मिडिया छैन, यसको विकल्प अरू नै आउँदैन भन्ने टाइपले मलाई खेदियो। मैले खपिरहेँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, मलाई अघि तपाईँले भन्नुभयो नि, म नेगेटिभमै पोजिटिभ खोज्ने मान्छे, म मान्छेलाई उपचार दिएर बसिरहेको छु। ती चिज मैले बनाइदिएँ, छोडिदिएँ, म आज यहाँ छु। तर मेरो भनाइ के हो भन्दाखेरि मैले यो आन्दोलन किन सुरु गरेँ भन्दाखेरि सबैले त सर्वहारा वर्ग भुइँ मान्छे, अघि ऋषिजी यहाँ हुनुहुन्छ, उखु बोकेर हिँडिराख्नु भएको छ, चटपटे बनाइराख्नु भएको छ, उहाँले त्यहाँका मान्छेको पीडा बुझ्नु भएको छ र उखु बनाउनुहुन्छ, भाँडा माझिराख्नु, माझ्दै हुनुहुन्छ भाँडा। एउटा नेतामा हुने गुण, पत्रकारमा हुने गुण पनि छ, नेतामा हुने गुण पनि छ, होइन? तर मैले त्यो पीडा किन सुरु गरेँ भन्दाखेरि जब मेरो गाउँमा एक बिहानै खबर आयो, एकजना चेलीले 15,000, एकजना चेलीले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि बयरको रूपमा एउटै समयमा एउटै बयरको रूपमा तिनटी चेलीले जब आत्महत्या गरे, त्यस पछाडि मैले अब यो देशमा त्यसरी मान्छे झुन्डिएर मर्न दिनु हुँदैन भन्ने मलाई एउटा भयो। अर्को कुरो के भयो भन्दाखेरि शोभा म्यामले बुझ्नुपर्ने कुरा, प्रेम आचार्यले मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुभयो। त्यसले मलाई अर्को खोल्यो र त्यही बाटो देशको प्रधानमन्त्री गए, देशका गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँहरू गए, तर त्यो मान्छेको विषयमा कसैले पनि बोलेन। तर त्यतिखेर उहाँले एउटा कुरा लेखेको रहेछ पोस्ट स्ट्याटसमा, सबैको नाम लिनुभयो, मेरो त फोटै आयो प्रेम आचार्यसँग। भरे त मैले उहाँको श्रीमतीलाई उपचार गर्दा पैसा नभएर फ्री गर्दै रहेछु। धन्य हो दुर्गा प्रसाई, तपाईँ एउटा डोरी लिएर जङ्गलमा बसेर भागेर बस्नु पर्थ्यो, आज त्यो कुराको अन्त्य गरेर घरमै बस्ने वातावरण बनाएको छ।
ठिक छ, मेरो होइन, अरू वक्ताहरू पनि हुनुहुन्छ।
यो एकछिन, एकछिन, एकछिन।
मेरो यसैमा एउटा प्रश्न म बिर्सिन्छु भनेर नि तपाईँको यसैलाई एड अन गर्न खोजेको।
हुन्छ, म मेरो कुरा सुन्नु, मैले एकछिन, म तपाईँ होइन, म यहाँ सुन्नु, त्यति हुँदा पनि अब कैलाश सिरोया दाई पनि यहाँ आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। म उहाँलाई त केही भन्दिनँ, उहाँले राम्रो बुझ्नु भएको छ। मैले कपडा दोकान गर्दाखेरि उहाँ के दोकान गर्नुहुन्थ्यो दाइलाई थाहा छ, मलाई थाहा छ, त्यतिखेर जमिन छ, मैले अघि भनेँ होइन। हामी त्यो देखेर म पद्मोदयमै पढेको 4 क्लास, टाढा पढेको होइन, म यो देशबाट टाढा छुइनँ।
तर मलाई पीडा कहाँ हो भन्दाखेरि नि, मेरा चेलीबेटीहरूले झन्डिएर मर्नुपर्ने पैसा नहुने, मेरा चेलीबेटीहरूले शरीर बेच्नुपर्ने पैसा नहुने।
ठिक छ, यसको आशय मैले बुझेँ। मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भन्दाखेरि नेपाल आज समस्यामा छ, हामी सबैलाई थाहा छ, तर नेपालका यी विकराल समस्या नि व्यक्तिगत तवरबाट, आक्रोशबाट, उत्तेजनाबाट होइन कि इन्स्टिट्युसनल रिफर्मबाट हल हुन्छ नि त।
म तपाईँलाई बुझाउँदैछु
त्यसका लागि तपाईँले कन्ट्रिब्युट गरिदिनु भएन कि व्यक्ति, सुन्नुहोस् न, दुर्गा प्रसाई एकजनाले गरेर त हाम्रो इन्स्टिट्युसन बलियो हुँदैन नि त।
यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु न, म तपाईँलाई एउटा कुरो के भन्छु भने, होइन, यस्तो यस्तो ए यस्तो यस्तो यस्तो
त्यसरी मानिसहरू तपाईँको पछाडि हिँडिरहेछन् कि ऋण बिनाह गर्नुपर्छ, त्यही लोभमा पो हिँडेका हुन् कि त्यो मासलाई तपाईँले दुरुपयोग गर्यो कि भन्ने प्रश्न पनि छ नि त।
यस्तो तपाईँले यहाँ सुन्नु न, एकछिन तपाईँले त्यो गर्नुहुन्थ्यो भने यहाँ सुन्नु, यो त फोरम हो, यो कुरा राख्नलाई बोलाउनु भएको हो नि त तपाईँले,
फेरि समयको पाबन्दी भएर नि।
होइन? समयको पाबन्दी हुन्छ, मलाई थाहा छ, कुरा त बुझाउनु पर्यो नि। म सबै कुरा हुँदाहुँदै मसँग आज मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, मेरा नातिहरू पढ्ने स्कुल छ, आफ्नै स्कुल छ, सब कुछ छ। हुँदा हुँदै पनि नि मैले त्यो सबै विरासत छोडेर म राजनीतिमा पनि आइनँ। म राजनीतिमा पहिल्यै गइवरी यो राजनीतिकबाट देश बन्दैन, यो व्यवस्था फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँकेर हामीले हिजो इजार जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ, चङ्गा जहाँ चुडिएको छ त्यहाँ जोड्नुपर्छ, नभए त चङ्गा गइहाल्छ नि भनेर बाटो जहाँ भुलियो नि त्यहीँ फर्केर आएर फेरि म्याप हेर्नुपर्छ भनेर म आज तपाईँको के हो भन्दाखेरि उहाँलाई राजा मन परेन, खुसबुजीलाई मनपर्छ, उहाँलाई मन पर्दैन, अर्कोलाई मनपर्छ। तर आज म एउटा कुरा के भन्छु भने सोसियल मिडियाले के गरायो तपाईँहरूले बुझिराख्नुपर्छ। सिंहदरबार छिनभरमा सकियो, सर्वोच्च अदालत जस्ता सम्पदा सकिए र आज सिंहदरबार र सर्वोच्च अदालतले जसले आगो लगाए डिजाइन गरेर जो जो मान्छेले गरे तिनै आज चुनावमा चाहिँ तिनीहरूलाई चुनाव भोट चाहिएको छ, हामीलाई भोट चाहिएको छैन, हामीलाई व्यवस्था परिवर्तन गर्नु छ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भनेदेखि जुन दिन यो देशमा यो फोरमबाट भन्छु, फेरि मलाई अहिले हातखडी लाग्न सक्छ, फेरि लाग्छ, फेरि लान्छ,